कतिजना मानिसहरू छिट्टै रिसाउँछन् वा तिनीहरूलाई छिट्टै चोट पुग्छ त? है, यो पनि कुरा गरौँ न त एकछिन। कतिजनालाई वचन मन पर्दैछ? कतिजना खुसी हुँदै है?
Amen.
ठिक छ। Praise the Lord, praise the Lord, praise the Lord. हामी किन कतिजना मान्छेहरूलाई छिट्टै रिसाउँछन् उनीहरू, किन छिट्टै चोट पुग्छ कतिजना मान्छेहरू, कतिजनालाई चोट पुग्दैन, यो पनि छ। कतिजनाहरूलाई छिट्टै चोट पुग्छ। यस्तो मान्छेहरूसित कोठा भाडामा बस्नुपर्छ भने गाह्रो छ। साथी चेन्ज गर्नुहोस् अथवा त्यो साथीको बानी चेन्ज हुनुपर्छ। म पनि कोठा भाडामा बसेको नेपालगञ्ज है। हाम्रो चाहिँ साथीहरूको कहिलेकाहीँ टाकटुक त पर्थ्यो, तर फेरि मिलिहाल्थ्यो हामीहरू। किन कतिजनाहरू छिट्टै रिसाउँछन् वा तिनीहरूलाई छिट्टै चोट पुग्छ? कुरा बुझ्नुभयो? प्रश्न बुझ्नुभयो पहिला है?
Mm. Yes.
आमेन।
Amen.
अनि किनभने सबैभन्दा दुईटा कुरा भन्छु म। पहिलो कुरा चाहिँ आत्मबलको कमी, अथवा यसलाई हामी सेल्फ स्टिमलाई के भन्छ, लो सेल्फ स्टिम। यो चाहिँ आफैलाई हिंताको बोध गर्ने, आफैलाई तुच्छ ठान्ने,
Mm.
अनि आफू म चाहिँ केही पनि होइन भन्ने जसले सोध्छ त्यसलाई चाहिँ छिट्टै चोट पुग्छ। त्यस्तो प्रकारको मान्छेलाई
Mm.
त्यसलाई हामीले अङ्ग्रेजीमा लो सेल्फ स्टिम भनेर पढ्छौँ। अथवा त्यसले चाहिँ आफूलाई जहिले पनि हेपेको सम्झिन्छ, जे गरे पनि। अरूले कुरा गर्दैछन् भने मेरै बारेमा कुरा गरे भन्ने सोध्छ त्यसले।
Mm.
हाँसे भने पनि त्यसले मेरै बारेमा कुरा हेर्दै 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 त्यो हाँसे होइन, मेरो पेट आलु जस्तो छ नि त्यही भएर त्यो हाँसेको भन्ने सोध्छ उसले। मैले त्यो आलुको उदाहरण दिएँ, धेरै सजिलो छ है, अस्तिको हप्ता जवाब त्यसले चाहिँ त्यसरी सोध्छ, किनभने त्यसले आफैलाई कमजोर, हिंताको रूपमा उसले देख्छ। मोटे, पातले, दुब्लेको रूपमा उसले आफूलाई लेखेको हुन्छ अनि एकदमै हिंताको रूपमा उसले आफूलाई सोचेको हुन्छ। यसलाई हामी आत्मविश्वास, आत्मबलको कमी भन्छौँ है। मान्छेहरू बैशाखी टेकेर हिँड्छन्, मान्छेहरू एउटा खुट्टा, एउटा हातले र खुट्टाले भुइँमा यसरी हिँडिरहेका हुन्छन्, तर उनीहरू चाहिँ उनीहरूको आत्मबल धेरै बलियो म देख्छु धेरैजना त्यस्तो खालको मान्छेहरू के है, जो चाहिँ एउटा हात टेकेर हिँड्छ नि सुई सुई गरेर, तिनीहरूलाई आउनुहोस् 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 भन्नु हुँदैन, रिसाउँछन्।
Mm.
हामी सोच्छौँ नि तिनीहरू कठै भनेर आउनुहोस् आउनुहोस् भनेर रिसाउँछ, तिनीहरूलाई भन्नु हुँदैन। उनीहरू फुटबल खेल्न तयार हुन्छन्, भलिबल खेल्न तयार हुन्छन्।
Mm.
तर कतिजना हामीहरू हात खुट्टा सबै छ है, हामी एकदमै तन्दुरुस्त छौँ, तर हाम्रो स्ट्रिम, हाम्रो सोच, हाम्रो चाहिँ आत्मबल एकदमै कमजोर छ कि म केही पनि होइन, म मेरो पर्सनालिटी, मेरो व्यक्तित्व एकदमै नराम्रो छ, म एकदमै होची छु, म एकदमै दुब्लो छु अथवा के छ होइन। अनि आत्मबलको कमीको केही कारणहरू छन्। किन आत्मबल कमी हुन्छ भन्दाखेरि जहाँ सोसाइटीमा चाहिँ कतिवटा हिंता बोध हुने खालका चाहिँ व्यवहारहरू छन्, जस्तै जातीयता।
Mm.
जुन समाजमा जाति विभेद, जातीयता विभेद हुन्छ, त्यो समाजमा त्यो जातको मान्छे जो विभेदमा छ उसलाई हिंता बोध हुन सक्छ। कलर, कालो गोरोको कारण मान्छेमा हिंता बोध हुन सक्छ। हाइट, होचो पुट्कोको कारण मान्छेमा हिंता बोध हुन सक्छ। शिक्षा है, एजुकेसन कम पढेको, म त पढेको छैन, यो त धेरै पढेको छ होइन, यो चर्चको अरू सबै अगुवा पढेका छन्, म मात्रै पढेको छैन। शिक्षाको कारण चाहिँ आफैलाई हिंता बोध हुन सक्छ। गाउँमा बस्ने, सहरमा बस्ने, पाखे भनिदिन्छन् सहरमा बस्नेहरूले है। अनि यो खालको हिंता बोध हुन सक्छ। म गाउँबाट बस्ने मान्छे हुँ, म गाउँको मान्छे हुँ, म जवान हुँ, म बुढो हुँ भन्ने चाहिँ हुन सक्छ। यो हिंता बोधले चाहिँ हामीलाई आफैलाई कमजोर रूपमा आफैले आफैलाई हेरिरहेका हुन्छौँ।
Mm.
अनि यो आफैलाई कमजोर रूपमा हेर्ने मान्छेलाई के हुन्छ थाहा छ? जसले जातीय रूपमा कमजोर सोध्छ नि आफैलाई, जसले आफैलाई कुनै कुरामा कमजोर सोध्छ, मैले भन्छु तिमीले चोर्नुहुन्न भन्यो भने उसले भन्छ यो भण्डारी बाहुन हो नि, त्यही भएर मलाई हेप्यो। बुझ्नुभयो? जसले जातीय रूपमा उसले हिंता बोध गरेको हुन्छ नि, त्यसले के सोच्छ, मैले भने बाबु तिमीले चोर्नु न, हिजो साँझ किन चोरेको पछाडि भने यो बाहुन हो त्यही भएर मलाई हेपेको हो। तर यही कुरा मैले बोहरा भाइलाई भने, बाबु तिमीले चोर्नु हुँदैन। बोहराले ठिक छ मैले चोर्नु हुँदैन, किन चोर्नु गलत हो भनेर सोच्छ। कुरा बुझ्नुभयो फरक? जो मान्छेले आफूलाई त्यो प्रकारले हिंसा बोध लिइरहेको हुन्छ उसले आफैलाई चाहिँ यसले चोट पुर्यायो अथवा मलाई हेप्यो भन्ने उसले सोच्छ। तर ख्रिस्ट येशूमा हामी सबैजना सक्षम छौँ।
Amen, amen, amen.
ख्रिस्ट येशूमा हामी सबैजनाको आइडेन्टिटी छ, परिचय छ, हामी सबैजना सक्षम छौँ। हालेलुया।
Hallelujah.
उहाँको ब्लडले, उहाँको रगतले हामीलाई धुनुभएको छ र हामी गर्न सक्छौँ।
Yes.
We can do it.
Amen.
हामी गर्न सक्छौँ, हामी सक्षम छौँ।
Yes. Yes. Amen, amen.
Praise the Lord.
Amen.
है, एकजनाले भन्नुहुन्थ्यो पुटको मान्छेहरूलाई झन् फाइदा छ अरे, जति उफ्रियो भने पनि टाउको ठोकिँदैन है। त्यसकारण पुटको भएर हामी आफैलाई हिंता बोध नगरौँ। कुनै जातीयताको कारण, कलरको कारण, हाइटको कारण हामी हिंता बोध नगरौँ। अर्कोले के सोध्छ त्यसले चाहिँ त्यसलाई हामी हाम्रो परिचय नबनाउन दिउँ, त्यसलाई हामी आइडेन्टिटी बनाउन नदिउँ। तर ख्रिस्टले हामीलाई के सोच्नुहुन्छ त्यसलाई हामी हाम्रो परिचय बनाउन दिउँ।
Yes.
आमेन, हालेलुया।
Amen. Hallelujah.
एउटा होचो मान्छे छ अनि एउटा अग्लो मान्छे छ। अग्लो मान्छे चाहिँ दिपुको उदाहरण ल्याएँ मैले, अनि अर्को होचो मान्छेको नाम चाहिँ भन्दैन म, अब आफ्नै भन्नुहुन्थ्यो। मैले दुवैजना सँगै थिएँ, मैले भने दिपु यो बल्ब चेन्ज गर त तिमी, यो भाइले चाहिँ सक्दैन भनेर भने। तर त्यो होचो मान्छेले सोध्छ मलाई पास्टरले आज है होचो भनेर चोट पुर्याउनु भयो, मलाई भने पनि त हुन्थ्यो बल्ब चेन्ज गर्न, दिपुलाई किन भन्नुभयो? जसले आफैलाई कमजोर सोध्छ नि त्यसलाई जहिले पनि चोट पुगेको हुन्छ। त्यसकारण प्रियहरू, हामी चर्चमा आइसकेपछि हामीले आफैलाई कमजोर असक्षम भन्ने नसोचौँ।
Yes.
ख्रिस्टमा हामी सबैजना सक्षम छौँ।
Amen.
आमेन, Hallelujah, Praise the Lord, आमेन।
Amen. Hallelujah. Amen.
त्यसकारण कसैले हामीलाई सजिलै चोट पुर्याउन नसकोस् भन्ने मेरो उद्देश्य
Yes.
है। दोस्रो, किन हामी सजिलै चोट पुग्छ भन्दाखेरि हामी कतिचोटि अरूबाट जब आशा गर्छौँ, एक्सपेक्टेसन गर्छौँ, अनि हामी यदि त्यो आशा पुरा भएन भने हामीलाई चोट पुग्न जान्छ है।
Yes.
थुप्रै उदाहरणहरू छ, म सिद्ध्याउन चाहन्छु। बाल सङ्गतिको टिचरले लाई मैले हाम्रो ममतालाई राम्रो घडी दिएँ, दिएको छैन आजसम्म, उदाहरणको लागि। अनि अरू टिचरले मलाई उहाँले मनमा नै सोच्नु भयो रहेछ, सायद अर्को वर्ष त पास्टरले मलाई पनि घडी दिनुहुन्छ, किनभने ममतालाई घडी दिनुभएको थियो। अर्को वर्ष आयो, पास्टरले घडी दिनु भएन। आशा के आशा, बुझ्नु भएन, त्यो मनमा नै भएको आशा। मैले उहाँलाई तपाईँ शिक्षक हुनुहोस् म घडी दिन्छु भनेको छैन आजसम्म, तर आशा गर्नुभएको छ उहाँले, किनभने ममतालाई दिएको देखेर। ममतालाई पनि दिएको छैन मैले, यो कहानी मात्रै। अर्को साल आयो, त्यही पनि उहाँलाई मैले दिएन, तर उहाँको मन भित्र भित्र दुख्न थाल्यो, उहाँलाई चोट पुग्न थाल्यो कि पास्टरले मलाई घडी दिनु भएन। यही दुःखमा उहाँले बाल सङ्गति क्लास पनि बिस्तारै छोड्न थाल्नुभयो। उहाँले त्यो बाल सङ्गतिको कक्षामा जान छोड्नुभयो। किन छोड्नुभयो बहिनी भन्दाखेरि उहाँले भन्नुभयो, होइन होइन मेरो व्यस्तता छ, म भ्याउँदिनँ भन्नुभएको थियो मलाई चाहिँ। 2 वर्षपछि उहाँले चर्च छोड्नुभयो। चर्च छोडिसकेपछि फेरि विश्वासीहरू भेट भए। उहाँले भन्नुभयो, ए हामीले त्यत्रो दुःख गऱ्यौँ बाल सङ्गतिमा, ममतालाई मात्रै पास्टरले घडी दिनुभयो तर मलाई घडी दिनु भएन। आशा, जब हामी मानिसहरूप्रति आशा राख्छौँ र त्यो आशा चाहिँ त्यो मान्छेले थाहा पाएको हुँदैन, मलाई भनिदिएको भए सायद म घडी किनिदिइहाल्थेँ होला, तर मलाई थाहा भएन कि उहाँले पनि आशा गर्नुभएको छ।
Mm.
कुरा बुझ्नुभयो?
Yes, yes.
जसले जब हामी मानिसहरूबाट आशा गर्छौँ, त्यो आशा जब पुरा हुँदैन अनि त्यो आशा पुरा नभएपछि हामीलाई चोट लाग्छ।
Mm.
त्यसकारण बाइबलले भन्छ, सबैले नाकमा हात राख्नुहोस् त, प्वाल छ नाकमा?
Yes.
छ? एउटा पद पढेर आज अन्तिम गरौँ त है बाबु। यशैया 2:22, अरू थुप्रै पद छ तर आज म 15 मिनट अगाडि एकछिन वर्सिपमा जानुभन्दा अगाडि यो पद पढेर अर्को हप्ता फेरि यसलाई कन्टिन्यू हुन्छ, ठिक छ? आमेन, कन्टिन्यू हुन्छ।
आमेन।
के छ? यशैया 2:22, आउनुहोस् त, पल्टाउनुहोस्। वा, अलि माथि जान्छ। ल, यशैया 2:22, आउनुहोस् अनि सबैले पढ्नेछौँ। 1 2 3। नाकमा प्वालका सासले मानिसमा तिमीहरू भरोसा नराख, किनकि त्यसको मोल नै।
नगरको मौन के छ र?
पास्टरको पनि नाकमा प्वाल छ, अनि जसको नाकमा प्वाल छ त्यसको भरोसा नगर, त्यो कुनै दिन पनि जान सक्छ भनेको के खासमा।
के छ र?
मान्छेमाथि भर गऱ्यो भने त्यो भोलि नै मरिदियो भने के गर्ने त? त्यो माथि भरोसा गर्ने, सास फुस्किन सक्छ भनेको। तर हाम्रो भरोसा परमेश्वरमाथि छ।
आमेन, आमेन।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
तपाईँ र मेरो हृदय चाहिँ बलियो बनाउनु पर्छ।
आमेन।
तपाईँ र म सक्षम छौँ। आमेन।
Yes, आमेन।
हामीलाई सजिलै कसैले चोट पुर्याउन सक्दैन। हामी मानिसमा आशा गर्दैनौँ, तर परमेश्वरमा आशा गर्छौँ।
Yes. आमेन।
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 Praise the Lord.